आउनुहोस्, हामीहरू ध्यानदीप प्रकरणको विचार गर्दै आइरहेका छौँ। ज्ञान साधनामा लागेकालाई चाहिँ अनेक प्रतिबन्धक हुन्छ भन्ने कुरो यहाँ विचार भइरहेको छ। श्रेयांसी बहुविघ्नानि, अर्थात् श्रेय कार्यमा अनेक विघ्न हुन्छ। त्यसै गरी सबभन्दा श्रेय कार्य त योभन्दा श्रेष्ठ कार्य त केही छैन। अब यसमा चाहिँ विघ्न चाहिँ अनेक विघ्नहरू छन्। ती विघ्नको यहाँ वर्णन भयो। भूतकालीन विघ्न, वर्तमानकालीन विघ्न, भविष्यकालीन विघ्न। भूतकालीन विघ्न त्यो बताइएको थियो। कोही ज्ञान साधनामा लाग्यो, पूर्व त्यो वासनाले सताइरहन्छ जुन विषयमा गएको छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो फुरिरहन्छ, आइरहन्छ, ज्ञान विचार गर्न लाग्छ, त्यही त्यो वासना उद्बुद्ध भएर त्यो दृढ हुनै दिँदैन। त्यस्तो छ भने त्यसको लागि बताइएको थियो, जुन उपाधिमा गएको छ, जुन वस्तुमा गएको छ, त्यो वस्तुमा भएको चैतन्यको विचार गर्ने, अर्थात् त्यो वस्तु वास्तविक होइन, त्यसको अधिष्ठान नै वास्तविक हो। यहाँ त यस्तो दृष्टान्त आएको थियो, कसैको हो पूर्व भैँसी पालेको रहेछ व्यक्ति, कोही साधक, त्यो साधना लाग्यो, त्यसको विचार साधना लाग्दाखेरि विचारमा नै त्यो भैँसीको नै स्मरण भइरहने, ब्रह्मको हुनुपर्ने, ब्रह्माकार वृत्तिको हुनुपर्ने, भैँसीको आकार वृत्ति बनिरहेछ, त्यो बार बार त्यता ऊ गइरहन्छ, के कस्तो भयो होला। यदि त्यस्तो छ भने त्यसमा चाहिँ के गर्ने भनेदेखि त्यो भैँस जुन विषयमा गएको छ त्यो विषयमा भएको अधिष्ठानतिर दृष्टि दिने, त्यो वस्तु अध्यस्त हो, आरोपित हो, यो विचार गर्न लागेपछि त्यो वस्तुबाट त्यसको मन फिर्ता आउँछ। आरोपित अध्यस्त नभएको वस्तु त्यसको सत्ता नै वास्तविक सत्ता रहेछ, त्यसै गर्दाखेरि त्यो वस्तु प्रतीत भइरहेको रहेछ। त्यो विचार गर्दै गर्दै त्यो आरोपित वस्तुतिरबाट दृष्टि हट्छ। त्यस कारणले अब यो पनि एउटा यस्तो छ, त्यो मतलब भूतकालीन प्रतिबन्धक निवृत्ति गर्नलाई चाहिँ विचारबाट हुँदो रहेछ। अर्को चाहिँ के छ भने वर्तमानकालीन प्रतिबन्धक बताइएको थियो, विचार भएको थियो। त्यसमा चाहिँ के छ, विषयाशक्ति, विषय बिल्कुल छोड्नै नचाहने, लागिरहने विषयमा। अब त्यसमा चाहिँ के छ भनेदेखि अब विषयमा यति आसक्त यति आसक्त छ, विचारमा लाग्नै सक्दैन। हुन चाहिँ एक जस्तो लाग्छ किन्तु फरक गरे। यसमा चाहिँ के छ, विषय छोडेर त्यता जाँदै जाँदैन, ब्रह्म विचारमा जाँदैन। उहाँ चाहिँ जान्थ्यो, छोड्यो पनि। त्यसमा चाहिँ के, पहिले छोडेर आयो। विषयमा अत्यन्त आसक्त थियो भने ब्रह्म विचारमा लाग्नै सक्दैन थियो। ब्रह्म विचारमा चाहिँ लाग्यो, तर पनि के भयो, बिचबिचमा त्यो आउँछ। त्यो चाहिँ पहिलेको, अहिलेको चाहिँ ब्रह्म विचार होइन, कसरी यो छोडेको बर्बाद भइहाल्छ नि। यदि मैले यो ध्यान दिइनँ भने, विषयको ध्यान दिएन भने बर्बाद हुन्छ, त्यति आसक्त छ। ए मरेर जाँदाखेरि के त्यो रहँदैन त? धन्दा भयो, परिवार भयो, खेतीपाती भयो, जसको जहाँ लागेको छ त्यो भनेदेखि एक घन्टा पनि समय निकाल्न सक्दैन, विचार गर्न सक्दैन। किन? विचार गरेन भने त बर्बाद भइहाल्छ, आदि आदि यस्तो त्यस्तो हुन्छ। त्यस्तो व्यक्तिको लागि चाहिँ के छ भनेदेखि साधन बताइएको थियो, सम दम उपरति तितिक्षा समाहित इत्यादि त्यो बताइएको थियो। त्यो गरेपछि के हुन्छ, आफ्नो मनलाई समाहित गर्ने, इन्द्रियलाई दमन गर्ने। त्यो वस्तु हेरिरह्यो भने, देखिरह्यो भने त्यो बिल्कुल तथा वस्तुको आकार वृत्ति बनिरहन्छ। उपरम मतलब अब उपरमको अर्थ चाहिँ के? सर्वथा त्याग्दिने। त्याग्न सक्दैन भने पनि एक घन्टालाई मैले गर्ने होइन, बिस्तारै बिस्तारै उपरम हुने। आफ्नो जो कर्तृत्व बुद्धि छ त्यो सब म नै गरौँ भन्ने होइन। त्यो परिवारमा छ भने बटवारा गर्ने, अरूलाई पनि दायित्व दिने। कोही छैन भने केही छैन, त्यो त के यो रुचि हुनु पर्यो, भित्रबाट रुचि भयो भने, लगन भयो भने हुन्छ। आउँदैछ यसमा त्यो कुरो। रुचि हुनु सबभन्दा ठुलो कुरो। रुचि भएपछि सब हुन्छ, श्रद्धा भएपछि सब हुन्छ। त्यो इच्छा हुनु पर्यो, इच्छै हुँदैन। इच्छा भयो भने त काम बन्यो। अब त्यसमा चाहिँ के छ भनेदेखि प्रज्ञाको मन्दता। अर्को के छ? विषय नसमझ्ने, कठिन लाग्नु, विस्मरण भइरहनु। के गर्ने त्यो विषयमा त्यति आसक्ति त छैन, आफ्नो बुद्धि नै त्यो धारण गर्न सक्दैन। त्यसको लागि चाहिँ आसुप्ति चामृतित कालम नयेत वेदान्त चिन्तया नावसरम दद्यात किन्ति कामादीना मनाग्दपि। ए बिल्कुल त्यो वेदान्त श्रवणमा लाग्ने। अब त्यसमा चाहिँ के छ? वेदान्त विचार गर्दै गर्दै गएपछि त्यो परमात्माको विषयमा त्यो बिल्कुल दृढता भएपछि त्यसमा लाग्छ। किन सम्झिँदैन त? समझमा आइहाल्छ, बुझिहालिन्छ, कठिन लाग्दै लाग्दैन। वेदान्त एकदम कठिन लाग्छ कसै कसैलाई, किन्तु त्यो श्रवण नहुँदाखेरि श्रवण गर्दै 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 गएपछि के हुन्छ? सबभन्दा सजिलो यो रहेछ यस्तो लाग्छ। पहिले चाहिँ के हो के हो त्यस्तो लाग्छ। त्यस कारणले त्यसमा चाहिँ के छ? श्रवण गर्नु पर्यो। अर्को चाहिँ के छ भनेदेखि मनमा के के तर्क आउने हो, के के तर्क आउने हो। परमात्मा कहाँ सबमा हुनुहुन्छ त? कहीँ होला, अर्धा सातौँ आसमानमा हुनुहुन्छ होला, यो कहाँ सर्वत्र परमात्मा हुनुहुन्छ भन्ने लाग्दै लाग्दैन। श्रुति विचार मनन गर्दै गर्दै गएपछि के हुन्छ? बिल्कुल त्यो कुतर्क निवृत्त हुन्छ। अर्को चाहिँ के छ? म चाहिँ कर्ता भोक्ता नै हुँ, म प्रमाता नै हुँ भन्ने एउटा दुराग्रह छ, विपर्य बुद्धि छ, शरीरमा नै आत्मबुद्धि छ। त्यो हटाउन अरू गाह्रो छ। त्यसमा ध्यान गर्नु पर्यो, समाधि लगाउनु पर्यो। त्यसमा चाहिँ के छ भनेदेखि जति समाधि लगाउने अभ्यास गर्दै गर्दै जान्छ त्यति नै विपर्य अनात्मामा हुने आत्मबुद्धि हट्दै हट्दै जान्छ। यदि के छ गरेन भने त्यो श्रवण मनन गरेर मात्र हुँदैन, त्यो निध्यासन पनि गर्नुपर्छ, ध्यान समाधि लगाउने अभ्यास गर्नुपर्छ। त्यो गरेपछि के हुन्छ भनेदेखि बिल्कुल वर्तमान प्रतिबन्ध हट्छ। अर्को चाहिँ के छ, हाम्रो प्रारब्ध यस्तो छ कि यस्तो यस्तो छ, यसले यस्तो यस्तो गर्नुपर्छ, भावी भविष्यमा हुने त्यो प्रारब्धले चाहिँ भोगेरै जान्छ, त्यो नभोगी जाँदैन। त्यो आगामी प्रतिबन्ध के छ भनेदेखि त्यो वास्तवमा त्यसमा पनि कुरो आउँदैछ। आगामी प्रतिबन्ध पनि दुई प्रकारका छन्। एउटा चाहिँ के छ, समय रहेन, त्यो ज्ञान साधनामा लाग्यो, वेदान्त विचारमा लाग्यो, परिपक्व हुनै सकेन, चाँडै नै शरीर छुटिहाल्यो, मर्यो, मरेर गयो, कोही रोग आयो, के भयो, किन्तु त्यसको चाहिँ के हुन्छ, त्यसको पनि विचार आउँदैछ। अर्थात् यदि त्यसमा त्यो कति छ, परिपक्वता हुन सकेन भनेदेखि त्यसको विचार आउँछ। अर्को चाहिँ के छ, अब त्यसमा चाहिँ कुनै न कुनै कारणले त्यसको प्रारब्ध यस्तो रहेछ, के रहेछ, केही जन्म लिनुपर्ने, जन्म लिनुपर्ने त्यो ज्ञान साधनमा लागेको, किन्तु त्यो ठिक छ, परिपक्वता छ हुँदाखेरि पनि जसरी वामदेवजीको चाहिँ के भयो भने गर्भमा नै ज्ञान भयो, उहाँको यस्तो प्रारब्ध रहेछ अर्को जन्म लिनै पर्ने, त्यस कारणले उहाँले जन्म लिनुभयो।
माताको गर्भमा नै उहाँलाई के भयो? ज्ञान भयो, आफ्नो विभु व्यापकताको ज्ञान भयो, पहिले ज्ञान भएकै थिएन। अर्को चाहिँ त्यो भरतजीको चाहिँ के रहेछ भनेदेखि त्यो वास्तवमा ज्ञान साधनामा त लागेकै थिए, किन्तु त्यसमा चाहिँ के छ, चित्त विक्षेप भयो, गयो हरिणको पाठोमा गयो, बच्चामा गयो त्यसको मन। त्यस कारणले के गर्नु पर्यो भनेदेखि त्यस्तो प्रारब्ध रहेछ, किन्तु त्यो ज्ञान साधनाको बेकार गएन, त्यो बनिरह्यो, बनिरह्यो। अर्थात् म आएको थिएँ यहाँ साधना गर्नलाई, ओहो म त कहाँ फसेछु। हिरण योनिमा जाँदाखेरि पनि तिनलाई त्यो स्मृति बनिरह्यो, बनिरह्यो चाहिँ अब म भोग विलासमा लाग्दिनँ। त्यो योनिमा पनि त्यो ज्ञानको प्रभावले, साधनाको प्रभावले उनले के छ, असङ्ग रहे। असङ्ग रहेर त्यो योनिलाई छुटाएर जड भरत योनिमा गएर मुक्त भए। त्यस कारणले त्यो प्रारब्ध अर्थात् शेष हुँदाखेरि त्यस्तो यस्तो हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि कसलाई त्यो भविष्य प्रतिबन्धको निवृत्ति कति वर्षमा हुन्छ भन्न सकिन्न, यो कुरो चाहिँ यहाँ बताइएको छ। अर्थात् अनेक जन्म लाग्न सक्छ, अनेक जन्म लाग्न सक्छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो गीतामा यसको स्पष्ट वर्णन आएको छ। श्रीमद् भगवद् गीताको षष्ठ अध्यायमा त्यो अर्जुनको प्रश्न थियो, जो यो ज्ञान साधनमा लागेको छ, त्यो ज्ञान साधनामा लागेको व्यक्तिको ज्ञानको पूर्णता भएन भने त्यसको के होला? यता अरू साधना पनि छोडिदियो, केवल ज्ञान साधनामा लाग्यो, ज्ञान साधनामा चाहिँ त्यसलाई पूर्णता हुन सकेन, ब्रह्मानुभूति हुन सकेन, मुक्तताको अनुभव हुन सकेन, त्यसको के हुन्छ? त्यो बिल्कुल जसरी त्यो वर्षाको समय बादल आउँछ नि, बादल आउँछ, एउटा ठुलो बादलको समूह हुन्छ, त्यो चाहिँ गएको देखिन्छ, अर्को पछाडि त्यो टाढा छ, बिचमा देख्दै देख्दै विलिन हुन्छ, कहाँ गयो कहाँ गयो, के यस्तै हुन्छ कि के हो, त्यसको के नष्ट हुन्छ कि के हुन्छ भनेर प्रश्न गरेको। त्यसको जवाफ चाहिँ के दिनुभयो भनेदेखि जो ज्ञान साधनामा लागेको छ, ब्रह्माभ्यासमा लागेको छ, त्यसको विकार जाँदैन, त्यसमा प्रतिबन्धक क्षय भएपछि पहिले गरेको ज्ञान साधना फलीभूत हुन्छ। यो विचार हामीहरूले विचार गर्दै आएको थियौँ। अब यही विचारलाई अगाडि बढाउँ। त्यसमा चाहिँ के छ भनेदेखि अब योग भ्रष्टको लागि चाहिँ यहाँ वर्गीकरण आउँदैछ। एउटा चाहिँ समयको अभावले पनि परिपक्वता ज्ञान हुन सकेन अथवा मन विक्षिप्त भयो, त्यसको पनि मन विक्षिप्त भएको पनि त्यो हुन सक्दैन। समय त पूर्ण आयु प्राप्त गर्यो किन्तु अरू विषयमा लाग्यो। हेर्नुहोस् है कति गाह्रो रहेछ। ज्ञान साधनामा लागेको व्यक्तिले चाहिँ बिल्कुल अरूमा लाग्नु भएन। भरतजी त्यति नै थियो, कति उपकार गर्नुभयो, धर्म दृष्टिले कति राम्रो काम गर्नुभएको थियो ल, एउटा प्राणीको जीवन दान दिनुभयो, त्यो चाहिँ एकदम राम्रो कुरो हो। अब यसमा चाहिँ के छ, बिल्कुल बहिर्वृत्ति लक्ष्यदेखि बहिर्वृत्ति नहुने, हुनै नदिने। अब त्यसमा चाहिँ पहिले जस्तो हुँदैन थियो, अब त्यो चाहिँ यहाँ कुरो आएन। त्यो बिल्कुल विषयासक्त हुँदाखेरि केवल हिरणको बच्चामा जाँदाखेरि अधिष्ठानतिर दृष्टि लिएर जान सक्थ्यो भने चाहिँ त्यो मन शान्त भइहाल्थ्यो, लिएर जान सकेन। त्यस्तो यस्तो प्रतिबन्धक हुन्छ। त्यस कारणले अनेक जन्म लाग्छ। त्यसमा चाहिँ के छ, गरेको साधना बेकार जाँदैन, यति मात्र बताउनु छ आजको पाठमा। योगभ्रष्टस्य गीताया मतीते बहुजन्मनि प्रतिबन्ध क्षय प्रोक्तो न विचारोप्यनर्थकः। श्रीमद् भगवद् गीतामा त्यो योग भ्रष्ट, योग भ्रष्ट भनेको तत्त्व साक्षात्कारको लागि लागेको, श्रवण मनन निध्यासनमा लागेको, त्यो श्रवण मनन निध्यासन परिपक्वताबाट ब्रह्मानुभूति हुन सकेन। अब त्यसमा चाहिँ हुन नसक्नुमा कारण के छ? चाँडै त्यसको शरीर छुट्यो अथवा मन विक्षिप्त भयो, जुन कारणले पनि होस् त्यो हुन सकेन। त्यसकारण त्यस्तोको चाहिँ योग भ्रष्ट भनिन्छ। योग भ्रष्ट के छ? जुन योग साधनामा लागेको थियो, योग साधनाको फल प्राप्त गर्न सकेन, त्यसलाई योग भ्रष्ट भनिन्छ। त्यसको चाहिँ के हुन्छ भने बहुनी जन्मनि अतीते, अर्थात् कति जन्म लिनुपर्ने भन्न सकिन्न, धेरै जन्म व्यतीत भएपछि प्रतिबन्धक क्षीण हुन्छ। प्रतिबन्धक क्षीण भएपछि त्यो मुक्त हुन्छ। त्यसमा चाहिँ के छ? विचार अनर्थ जाँदैन। नहि कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति, अर्थात् कल्याणमा, अर्थात् कल्याण कर्म गर्ने, कल्याण मार्गमा चल्ने, कल्याण त्यो आत्मविचारमा लाग्नेको दुर्गति हुँदैन, सुगति हुन्छ। त्यस कारणले न विचारो अपि अनर्थक, यो विचार अनर्थक होइन, विचार गर्नु चाहिँ सर्वोत्तम रहेछ। ल हेर्नुहोस् है, यहाँ एउटा कुरो आउँदैछ अर्को गीताको श्लोक उद्धृत गरेर यहाँ कुरो आउँदैछ कि त्यो के हुन्छ भनेदेखि अरू कर्मभन्दा पनि वेदान्त विचार सर्वोत्कृष्ट रहेछ भन्ने ज्ञान हुन्छ। उहाँ जो प्रसङ्ग आएको छ, अरू सारा साधनालाई छोडेर वेदान्त विचारमा लागेको छ, वेदान्त विचारको सफलता मिलेन भने त्यसको के हुन्छ, के गति हुन्छ? किन कर्म उपासना गर्थ्यो भने कर्म उपासनाको अनुसार त्यो फल प्राप्त गर्थ्यो, त्यो ज्ञान पूर्णता हुन्थ्यो भने मुक्तता हुन्थ्यो, त्यो दुइटै भएन। त्यसको के हुन्छ त भन्दाखेरि कर्म उपासना गर्नेको जो फल छ, विज्ञान साधनामा लागेको हो, यदि सफलता भएन भने पनि त्यो फल त्यसलाई प्राप्त हुन्छ। उनीहरूले गरेको कर्म उपासना गरेकाहरूलाई जो फल मिल्छ त्यो प्राप्त हुन्छ, त्यो आउँछ। त्यस कारणले अर्को चाहिँ के हुन्छ, त्यो चाहिँ फेरि अर्को उनीहरू कर्म उपासना गर्ने कर्म फल भोगेर आउँछन्, खाली आउँछन्, खाली आएर फेरि उनीहरू भर्नुपर्छ। ज्ञान साधनमा लागेको चाहिँ के छ, ल ठिक छ, त्यो पुण्य कर्म गर्नेहरू जुन लोकमा जान्छन् त्यो लोकमा जान्छ, त्यसमा चाहिँ को जान्छ भनेदेखि अभिलाषा हुँदाखेरि पनि त्यो अभिलाषालाई रोकेर के गर्छ, ज्ञान साधनामा लाग्छ, त्यो व्यक्ति जान्छ। यदि जसको अभिलाषै छैन, सफलता मिलेन भने के हुन्छ, फेरि योगीको कुलमा जान्छ। सुरुदेखि नै योग साधना सुरु हुन्छ, ब्रह्म विचारमा तत्पर हुन्छ, त्यस्तो यस्तो कुरो आउँदैछ। त्यस कारणले यो विचार बेकार हुँदैन, सफल हुन्छ। त्यसले जति सकिन्छ वेदान्त विचार गर्नुपर्छ। अरू कर्म उपासना गर्नेहरू त जान्छन् होला, हामीहरूको के होला, यस्तो होइन। यदि सफलता मिलेन भने पनि फल छ। ल यहाँ आउँदैछ, सफलता मिल्यो त्यो भइहाल्यो। अर्को चाहिँ के छ, आकाङ्क्षा हुँदाखेरि आकाङ्क्षा छ, भित्र आकाङ्क्षा छ, यो लोकलाई प्राप्त गरौँ, यस्तोलाई प्राप्त गरौँ, स्वर्ग इत्यादिलाई प्राप्त गरौँ। त्यो शास्त्रमा त्यो फल सुनेपछि के तत्तत् वस्तु प्राप्त गर्ने इच्छा हुन्छ। त्यो फलश्रुति बताइन्छ नि, यो कर्मको यो फल हो भनेपछि त्यो कर्म गर्ने इच्छा हुन्छ। किन्तु त्यो पनि इच्छा त भइरहेको थियो, त्यसलाई दबाइदियो, होइन म त्यता जान्न भनेर के गर्यो, बिल्कुल ब्रह्मविचारमा लाग्यो। ब्रह्मविचारमा लागेको व्यक्तिलाई चाहिँ के हुन्छ भनेदेखि यदि सफलता मिलेन भने त्यो बिल्कुल कर्म गर्नेहरू जुन लोकमा जान्छन् त्यो लोकमा गएर खुब पुण्य फल भोगेर त्यो के हुन्छ, त्यो पछाडि ब्रह्म विचार गर्ने व्यक्ति, अभिलाषा भएको व्यक्ति चाहिँ पछाडि के गर्छ भनेदेखि त्यो बिल्कुल त्यो श्रीमानको घरमा, धन सम्पत्ति भएको घरमा उत्पन्न हुन्छ। कस्तो घरमा? पवित्र, एउटा धन सम्पत्ति भएको अपवित्र हुन्छन्, तामसिक हुन्छन्, राजसिक हुन्छन्, खुब धन सम्पत्ति छ, पवित्रता छैन, अर्थात् धार्मिक संस्कार छैन, धर्मपरायण छैनन्, यस्तो पनि देखिन्छ। यहाँ चाहिँ के छ, यदि जो के छ बिल्कुल त्यो अभिलाषा राखेर ब्रह्म विचारमा लागेको व्यक्तिको सफलता भएन भने त्यो एकदम पवित्र, अर्थात् यहाँ चाहिँ टीकाकार लेख्दै हुनुहुन्छ, अगाडि आउँदैछ, मातृकुल पितृकुलको पवित्रता, दुईटै कुलको पवित्रता यस्तो कुलमा उत्पन्न हुन्छ। संस्कारी कुलमा मातृकुलको पनि एकदम संस्कार, पितृकुलको पनि एकदम संस्कार, त्यस्तोमा उत्पन्न हुन्छ। यो कुरो आउँदैछ। त्यस कारणले अब हामीहरू विधिवत विचार गरौँ। गीतायाम प्रतिपादितम अर्थम दर्शयति, अर्थात् यहाँ के गर्दै हुनुहुन्छ भने गीतामा जो त्यो भगवानले प्रतिपादन गर्नुभएको छ, योग भ्रष्ट जो ज्ञान साधनामा लागेको व्यक्ति त्यो सफलता मिल्दैन, त्यसलाई के हुन्छ त भनेदेखि त्यसको जो फल हुन्छ त्यो बताउँदै हुनुहुन्छ। अर्थात् यहाँ 4-5 श्लोकमा त्यो फल बताइँदैछ। प्राप्य इत्यादिना ततो याति पराम गतिम इत्यन्तेन, अर्थात् यहाँ 3-4 श्लोकमा बताइँदैछ। प्राप्य पुण्य कृतां लोकानुसित्वा शाश्वती समा शुचीनां श्रीमतां गेहे योगभ्रष्टोपि जायते। गीतामा यस्तो छ श्लोक, यहाँ अलिकति बदलेको छ। प्राप्य पुण्यकृतां लोकान आत्मतत्त्व विचारतः, आत्मतत्त्व विचारमा जो लागेको छ, आत्मविचारमा के छ लागेको छ, त्यो व्यक्ति के छ पुण्यकृताम लोकान प्राप्य, पुण्य कर्म गर्ने लोकलाई प्राप्त गर्छ। त्यो पनि आत्मतत्त्व विचार गर्नमा लागेकोले पनि त्यो प्राप्त गर्छ भने जो सफलता मिल्दैन, आत्मतत्त्व विचारमा सफलता हुँदैन, अर्थात् ब्रह्मानुभूति हुँदैन। त्यो व्यक्तिलाई के हुन्छ, बिल्कुल पुण्य कर्म गर्नेहरू, शास्त्रीय कर्म गर्नेहरू, जो अश्वमेध यज्ञ याग इत्यादि गर्नेहरूले पनि के छ, जो फल प्राप्त गर्छ त्यही फल यसले प्राप्त गर्छ। यो कहाँबाट यसले पुण्य प्राप्त गर्यो त भनेदेखि एक दिनको त्यो ब्रह्मविचार पनि त्यो के छ भनेदेखि वह कृच्छ 80 चान्द्रायण व्रत गर्नेको फल मिल्छ एक दिनको भनेदेखि, यसको सामान्य फल छैन। कहीँ त्यो जीवनमा वेदान्त विचार गर्नेहरूलाई त्यो के छ भनेदेखि त्यो उनीहरूले गरेको कहीँ त्यो कृष्ण चान्द्रायण व्रत इत्यादि त एक दिनमै मिल्दो रहेछ। अब भनौँ न, त्यो वास्तवमा के छ, एक महिनामा चान्द्रायण व्रत हुन्छ, कृष्ण चान्द्रायण मन्त्र त्यो चाहिँ कहीँ महिना लाग्छ, त्यो लामो समयमा हुन्छ। त्यस कारणले ब्रह्मविचारको त यस्तो फल छ। त्यस कारणले जो ब्रह्मविचार गर्न सक्छ, सफलता मिल्यो त भइहाल्यो। यदि सफलता मिलेन भने पनि उनीहरू जहाँ जाँदा रहेछन् त्यहीँ जान सके। अब त्यो कर्म गर्नलाई के छ भनेदेखि धन सम्पत्ति पनि चाहियो नि, ज्ञाता पनि त चाहियो। कर्म गर्न कति गाह्रो छ, शुद्ध उच्चारण भएको व्यक्ति चाहियो, गराउने व्यक्ति चाहियो, अर्थात् वस्तुको सामग्री चाहियो, अर्थात् त्यसमा चाहिँ मन लगाएर कर्म गर्नु पर्यो, समयमा गर्नु पर्यो, जहिले मर्जी त्यहीले होइन। त्यो कर्ममा त्यो गर्यो भने चाहिँ त्यो तत्तत् लोक प्राप्त हुन्छ, पुण्य लोक प्राप्त हुन्छ, जहाँ जुन कर्मको जो फल बताइएको छ। किन्तु त्यो चाहिँ के छ, उहाँ त्यो उसमा भयो शाश्वती, वह समा अर्थात् अनेक संवत्सर पर्यन्त त्यो चाहिँ के छ भनेदेखि त्यहाँ रहेर फेरि पवित्र त्यो उसमा श्रीमानको घरमा उत्पन्न हुन्छ। अब यसमा चाहिँ को उत्पन्न हुन्छ अलिकति बदलेको छ। योग भ्रष्ट त्यसमा उत्पन्न हुन्छ साभिलाषा, अर्थात् त्यो मनमा इच्छा थियो कि यो फल प्राप्त गरौँ, त्यो अभिलाषालाई दबाएर ब्रह्मविचारमा लागेको व्यक्ति चाहिँ के हुन्छ भनेदेखि सफलता मिलेन। त्यस कारणले अब अर्को आउँदैछ यहाँ, यदि ब्रह्मलोकको अभिलाषा भए हुँदै हुँदै गएर त्यसलाई दबाएर गर्छ भने त्यसलाई पनि हुँदैन भन्ने कुरो आउँदैछ। त्यस कारणले बिल्कुल निराकाङ्क्ष व्यक्ति लागेको छ भने त्यसमा चाहिँ के योगीको कुलमा हुन्छ यदि सफलता मिलेन भने। यदि अभिलाषा व्यक्ति भएको छ भने त्यसलाई दबाएर ब्रह्मविचारमा लाग्छ भने पनि यदि सफलता मिलेन भने बिल्कुल त्यसको कर्म गर्नेको जो फल मिल्छ त्यही फल मिल्छ। अर्को चाहिँ त्यो के हुन्छ भनेदेखि पवित्र श्रीमान धन सम्पत्ति भएको सारै साधन भएको गृहस्थको घरमा त्यो उत्पन्न हुन्छ। अर्को चाहिँ पुण्य कर्म गर्नेहरू जो जान्छन्, शास्त्रीय कर्म गर्नेहरू जान्छन्, त्यसमा चाहिँ के हुन्छ भनेदेखि तत्तत् लोक त फल भोग्छन्, किन्तु उनीहरूलाई चाहिँ श्रीमानको घरमा उत्पन्न हुन्छ, धन सम्पत्ति भएको घरमा उत्पन्न हुन्छ, पवित्र हुँदैन। त्यो चाहिँ के छ ब्रह्मविचारको चाहिँ यसरी त्यो पवित्र घरमा उत्पन्न हुन्छ भन्ने त्यो विभाजन गर्छन्। यसको अर्थ गर्दै हुनुहुन्छ योगभ्रष्ट आत्मतत्त्व विचार बलादेव, अर्थात् त्यो आत्मतत्त्वको विचारको बलले हेर्नु है, यो वेदान्तको विचार त्यति बलवान रहेछ, यति शक्तिशाली रहेछ। त्यसमा चाहिँ के छ त्यो उनीहरू लागेका, त्यो कर्म उपासनामा लागेकालाई जो फल मिल्छ यदि वेदान्त विचारमा सफलता मिलेन भने पनि हुन्छ। यदि अभिलाषालाई दबाएर लागेको छ भने, यदि अभिलाषा छँदै छैन भने अर्को कुरो आउँदैछ। यदि काहीँ सफलता मिलेन भने बास योगीको त्यो कुलमा उत्पन्न हुन्छ, त्यस्तो कुरो आउँछ। त्यस कारणले पुण्यकारिणाम लोकान स्वर्ग विशेषान, अब स्वर्गमा पनि भिन्न भिन्न दर्जा छ, स्व मह जन तप सत्यम इत्यादि लोक छ। त्यसमा चाहिँ के छ त्यो वास्तवमा पुण्य कर्म गर्नेहरूको जो लोक छ स्वर्ग विशेष छ, दर्जा विशेष छ। जसरी मर्त्य लोकमा पनि दर्जा विशेष विशेष छ नि, भिन्न भिन्न छ। त्यस्तै अर्को चाहिँ त्यसलाई प्राप्त गरेर प्राप्य तत्र बहुकालम सुखम अनुभूय, अर्थात् त्यहाँ जति पुण्य छ त्यति काल उहाँ त हो नित्य, मतलब कल्पपर्यन्त अर्थ गर्छन् त्यसको, अर्थात् कल्पपर्यन्त रहन्छ। त्यस कारणले त्यो अनुभव गरे तद्भोग अवसाने, अर्थात् त्यो भोगको अवसानमा साभिलाषश्चेत, यदि अभिलाषालाई दबाएर यदि ब्रह्मविचारमा लागेको छ भने त्यो के हुन्छ यो लोकमा, अर्थात् मर्त्य लोकमा आउँछ, मनुष्य लोकमा आउँछ। मर्त्य लोकमा अरू मर्त्य मतलब यो मनुष्य नै, पशु पक्षी इत्यादिले लिँदैन, अर्थात् पुण्यात्मा पशु पक्षीमा जाँदैन, पापात्मा जान्छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो पापात्मा व्यक्ति नै अत्यन्त क्रूर पाप गर्नेहरू सर्प इत्यादिमा जान्छ, यस्तो यस्तो वर्णन आउँछ। त्यो पुण्यात्मा चाहिँ के छ भनेदेखि अरू एकदम पुण्यात्मा दुई स्तरको, वेदान्त विचार गर्ने पुण्यात्मा र केवल शास्त्रीय पुण्यकर्म गर्ने, त्यसमा चाहिँ के छ वास्तवमा त्यो लोकमा आएर त्यो हो वेदान्त विचार गरेर त्यो उसमा गएको छ भने के हुन्छ, एकदम पवित्र श्रीमानको घरमा उत्पन्न हुन्छ। यदि के छ त्यो अरूबाट आएको छ भने श्रीमानको घरमा त उत्पन्न हुन्छ, धन सम्पत्ति भएको घरमा उत्पन्न त हुन्छ, किन्तु पवित्रता हुँदैन, शुचिता हुँदैन। त्यस कारणले शुचिना मातृतः कुलतः, अर्थात् दुईटै वंश पवित्र हुनु पर्यो, मातृवंश पनि पितृवंश पनि।
शुद्धानाम अर्थात् शुद्ध भएको अरू त धन सम्पत्ति भएको कुलमा जन्म लिन्छ। ल हेर्नुहोस्, त्यो के छ वेदान्त विचार र अरू कर्मको विचार त यहाँ के छ बराबरै बताएको छ। यदि वेदान्त विचारमा सफलता मिल्यो भने त मुक्त भइहाल्यो, यदि सफलता मिलेन भने पनि उनीहरू के छन्, त्यो जहाँ जान्छन् त्यहाँ जान्छ। त्यस कारणले कोही इच्छा छ भने पनि लाग्नु पर्ने रहेछ। ल यहाँ त त्यसलाई दबाएर लाग्नु, वेदान्त विचारमा लाग्नु, अभिलाषा चाहिँ छ, यदि दबाउन सक्छ भने दबाएर वेदान्त विचारमा लाग्नु पर्यो, यदि दबाउनै सक्दैन भने अर्को कुरो हो। यहाँ चाहिँ के साभिलाष अर्थ दिएको छ, अभिलाषा भएर त्यो के उसमा लागेको थियो, अन्य अन्य विषयको अभिलाषा थियो, स्वर्ग इत्यादिको अभिलाषा थियो। त्यसमा चाहिँ के छ भनेदेखि त्यसलाई छोडेर वेदान्त विचारमा लाग्यो, सफलता मिलेन भएन भने त्यसको के छ बिल्कुल त्यो फल कर्म उपासना गर्नेहरूको फल मिल्छ। अब त्यो अभिलाषा नभएको व्यक्तिलाई के हुन्छ त? अभिलाषा रहन्छ, कुनै पनि विषयको प्राप्त गर्ने अभिलाषा रहन्छ, वेदान्त विचारमा लाग्यो, सफलता मिलेन, त्यसको के होला त भनेदेखि त्यसको त उत्कृष्ट गति हुन्छ। पक्षान्तरमा अथवा योगिनामेव कुले भवति धीमतां निष्प्रियो ब्रह्मतत्त्वस्य विचारात् तद्धि दुर्लभम्। उहाँ के छ भने गीतामा चाहिँ एतद्धि दुर्लभतरम लोके जन्म यदि दृशम, अर्थात् यो बिल्कुल कस्तो बुद्धिमान, त्यो बुद्धि अथवा भनेको त्यो अभिलाषा रहित भएर ब्रह्म विचारमा लागेको थियो, वेदान्त विचारमा लागेको थियो, किन्तु के भयो, त्यो सफलता मिलेन। त्यसको लागि के होला त भनेदेखि निष्प्रिय अर्थात् स्पृहा रहित भएर ब्रह्मतत्त्वस्य विचारा, कोही स्पृहा छैन, अर्थात् कुनै लोकको इच्छा छैन, अर्थात् आकाङ्क्षा रहित त्यस्तो व्यक्ति ब्रह्म विचारमा लाग्छ। त्यो योगिनाम एव कुले भव धीमताम योगिनाम एव कुले भवति। बुद्धिमान, बुद्धिमान र योगी के भनेको? बुद्धिमान भनेको पण्डित, अर्को चाहिँ योगी भनेको चाहिँ बिल्कुल ब्रह्म विचारमा तत्पर, अर्थात् योग साधनामा तत्पर, जसको चित्त एकाग्रता छ। यहाँ योगी चित्तेकाग्रवताम अर्थात् चित्त एकाग्र छ यस्तो कुलमा। अब योगी पनि दुई प्रकारका भए, अर्थात् विद्वान पनि एउटा चित्त एकाग्र नभएको, अर्को चित्त एकाग्र भएको। विद्वान पनि एकदम एकाग्र चित्त भएको कुलमा कस्तो होला त भनेदेखि जसरी मदालसाको यहाँ चाहिँ आमा कस्तो रहेछ नि त भनेदेखि बचपनमा नै शुद्ध बुद्ध मुक्तको ज्ञान गराउने त्यस्तो घरमा उत्पन्न हुन्छ। अर्थात् त्यो चाहिँ के छ अब अगाडि आउँदैछ, पूर्व जन्ममा त्यसले ज्ञान साधना त गरेको थियो, त्यसलाई चाहिँ के हुन्छ बिल्कुल त्यस्तो वातावरण पाएपछि त्यसमा के हुन्छ बिल्कुल त्यसको त्यता मन लाग्छ। यदि कहीँ त्यस्तो हुन चाहिँ त्यस्तो हुँदैन, यदि आयो भने पनि लाग्दैन। यदि पूर्वजन्मको साधना रहेछ भने यदि मातापिताले जति प्रयत्न गरोस् लाग्दै लाग्दैन, देखिन्छ, अहिले पनि देखिन्छ। प्रयत्न गर्दाखेरि त्यो चाहिँ हुनुपर्ने, अलिकति वातावरण देख्यो नि त्यसले, वातावरण देखेर त के हुनुपर्ने, त्यो भित्र छ भने स्वतः फुर्तीले लाग्छ। कसै कसैमा त्यो यस्तो पनि देखिन्छ, मातापितामा छैन भने बच्चामा आउँदो रहेछ। जसरी भनौँ प्रहलादको के देख्नुहोस् न, प्रहलादको के छ भनेदेखि त्यो पिता एकदम विरोधी, सारा त्यसले के गर्यो भनेदेखि त्यसलाई परमात्माको बाटोबाट बाहिर लगाउन कति प्रयत्न गर्यो त, शास्त्रको अनुसार कति प्रयत्न, अध्यापक लागे, सारा लागे, तर पनि भित्र यसरी लागेको त्यो चाहिँ उसको गर्भमा भएको संस्कार परमात्माको प्रति त्यो कति दृढ भयो त, कसैले छुटाउन सक्यो त? छुटाउनै सक्दैन।
अर्थात् दृढ त्यो वासना भएको छुट्दै छुट्दैन। त्यस कारणले योगीको कुल अर्को चाहिँ काहीँ लेखेको छ कि त्यो वास्तवमा दरिद्र योगीको कुलमा सायद भगवान भाष्यकारले यस्तो विचार गर्नु राख्नु भएको छ उहाँ गीता भाष्यमा। अर्थात् उसमा चाहिँ के छ भनेदेखि त्यो एकदम धनवानको घरमा उत्पन्न हुँदाखेरि चित्त विक्षेप, ए यो गर्नु पर्यो, ऊ गर्नु पर्यो, यस्तो गर्नु पर्यो, उहाँ दौडिरहेका छन्, ऊ गरिरहेका छन्, सब साधन सामग्रीको कमी त छैन, चित्त विक्षेप हुन्छ। अर्को चाहिँ के छ योगीको कुलमा त्यो के छ, बस उनीहरू पनि एकदम चित्त एकाग्र छ। अरू त्यो बच्चाको पनि त्यो संस्कारी बच्चाको त्यो के छ, चित्त विक्षेपको त्यो प्रयोजनै भएन। यदि चित्त विक्षेप भइरह्यो भने के हुन्छ, फेरि गाह्रो हुन्छ। अर्थात् चित्त विक्षेप भइरह्यो भने अनेक कुडा कडा संस्कार भरिरह्यो भने त्यो संस्कार प्रबल भयो भने त्यसलाई निकाल्नै गाह्रो हुन्छ। त्यस कारणले त्यसमा चाहिँ के छ, यस्तो त्यो पुण्यात्मा एकदम जो शान्त योगीको कुलमा अब भन्छन् आजभोलि त्यस्तो कोही साधना गर्नेको घरमा आयो, कहाँ आइएछ, दरिद्र घरमा आइयो, मैले त सुनेको छु है, दरिद्र घरमा उत्पन्न भइयो, अब के गर्ने भने त्यस्तो यस्तो हुन्छ। अब त्यसमा चाहिँ के छ, सब उनीहरूको मातापिता लागेका छन्, वेदान्त विचारमा लागेका छन्, ज्ञान साधनामा लागेका छन्, धर्म कार्यमा लागेका छन्। अब त्यसमा चाहिँ के छ, उनीहरू पनि समयमा खान पनि पाइँदैन, पूजापाठमा लागिरहन्छन् आदि आदि यस्तो यस्तो हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो चाहिँ बिल्कुल संस्कारी व्यक्ति नै आउँछ। अर्को चाहिँ के छ, त्यसमा त्यसलाई संस्कार आफ्नो मातापिताबाट नै अर्थात् त्यो संस्कार लिएर आउँछ। आफ्नो पनि संस्कार थियो, त्यो संस्कार परिपुष्ट हुन्छ, आफ्नै संस्कार परिपुष्ट हुन्छ। यदि आफ्नो संस्कार छैन भने परिपुष्ट हुँदै हुँदैन, जति पनि दिनुहोस् न, बिस्तारै बिस्तारै आउँछ, लामो समय लाग्छ, लामो समय मात्र त्यो संस्कार दृढ हुन्छ। त्यस कारणले यो दुर्लभ छ, यस्तो जन्म लिनु त्यो एकदम दुर्लभ छ, कठिन छ। अर्थात् योगीको कुलमा त्यस्तो वातावरणमा वातावरण मिल्दैन, धेरै जस्तोलाई वातावरण मिल्दैन, मिल्दै मिल्दैन त्यो। त्यस कारणले यो जन्म चाहिँ त्यो पुण्यको कारणले नै भएको हो। वेदान्त विचारको चाहिँ यस्तो रहेछ, अभिलाषा रहित भएर यदि निष्प्रिय भएर ब्रह्म विचारमा लागेको व्यक्ति सफलता मिल्यो भने त मुक्तताको अनुभव गरिहाल्यो, फेरि त्यसलाई के जन्म लिनै पर्दैन। यदि सफलता मिलेन भने पनि त्यो के छ, त्यो पहिलेकोमा के बताएको थियो त्यसलाई जानुपर्छ, भट्किनुपर्छ। अर्थात् मनुष्य योनिमा आउनु गाह्रो छ। मनुष्य योनिको यस्तो विचार छैन, अरू योनि चाहिँ भोग योनि हो, भोगविलास योनि हो। मनुष्य योनिको नै यो विचारको विशेषता छ। त्यस कारणले वा स्वर्गमा गएर के के भोग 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 छ, अरू त्यसमा पनि त्यो एकदम धनवानको घरमा उत्पन्न हुन्छ। अब त्यसमा चाहिँ के छ, यो चाहिँ त्यो बिल्कुल वेदान्त विचार गरेको चाहिँ पवित्र धनवानको घरमा उत्पन्न हुन्छ, त्यसमा केही न केही त्यो पवित्रता त बनिरहन्छ। अपवित्र घरमा उत्पन्न भयो भने त्यो के धन त केही कमी छैन, साह्रै अपवित्र अपवित्र, त्यो संस्कारै के हुन्छ, बिल्कुल त्यो तामसिक हुन्छ, राजसिक हुन्छ, सात्विक हुन सक्दैन, बुद्धि नै हुन सक्दैन, बुद्धि सात्विक नभइकन हुन सक्दैन। त्यस कारणले यो वेदान्त विचारको यस्तो फल रहेछ। त्यस कारणले जति सकिन्छ वेदान्त विचार गर्ने। यसमा चाहिँ के छ, सफलता मिल्यो भने त ठिक छ, सर्वथा शोक निवृत्ति भयो। यदि सफलता मिलेन भने पनि यो गरेको वेदान्त विचार विकार जाँदैन। यसको अर्थ गर्दै हुनुहुन्छ, निष्प्रिय स्वयं अति विरक्त। अब त्यो यसमा वेदान्त विचारमा चाहिँ अत्यन्त विरक्त हुनु पर्यो। यदि छ भने चाहिँ ब्रह्मतत्त्व विचारादेव, ब्रह्म तत्त्वको विचारबाट नै त्यो के हुन्छ भनेदेखि त्यो उसलाई सफलता मिलेन यो कुरो हुँदैछ। त्यो बिल्कुल विरक्त भएर कुनै आसक्तिमा नलागिकन वेदान्त विचार गरेको व्यक्ति, त्यसमा चाहिँ धीमताम आत्मतत्व निश्चय विचारवताम, अर्थात् बुद्धिमान आत्मतत्व विचार बिल्कुल निश्चित विचार वाले त्यो कुलमा उत्पन्न हुन्छ। त्यो पनि कस्तो छ? योगीको, अर्थात् चित्तेकाग्रवताम कुले भवति, चित्तको एकाग्र कुलमा उत्पन्न हुन्छ, जहाँ बिल्कुल मदालसा जस्तो गृहस्थ आश्रममा हुँदाखेरि पनि त्यो बिल्कुल तत्त्व विचारै गराउने, बच्चालाई त्यस्तो संस्कार दिने, बच्चाहरूलाई खेलाउनु पर्छ, नखेलाइकन खाँदै खाँदै यस्तो यस्तो देखिन्छ, कुनै कुनै बच्चालाई खुवाउनै गाह्रो हुन्छ। त्यसमा पनि के छ, ल तिमी शुद्ध स्वरूप हौ खाऊ भनेर भन्ने, ल यस्तो यस्तो। त्यो शुद्ध बुद्ध मुक्त स्वरूप सुन्न पनि पाइँदैन, असंस्कारी सुन्न पनि पाइँदैन। त्यस कारणले अब त्यो वेदान्त विचारको फलले यस्तो घरमा उत्पन्न हुन्छ। पूर्वस्मात् पक्षात् को विशेष इत्याह, यो दुर्लभ छ। यो यस्तो योगीको बुद्धिमान जसको कुलमा आत्मतत्व बिल्कुल निश्चय विचारवाला कुलमा, एकाग्र चित्त भएको कुलमा जन्म लिन चाहिँ गाह्रो छ। यस्मात् कारणात् तत् योगी कुले जन्म दुर्लभम अल्पपुण्येन अलभ्यम, त्यो अल्प पुण्यले प्राप्त हुन सक्दैन, जो पूर्वजन्मको अत्यन्त पुण्यले नै त्यो प्राप्त हुन्छ। त्यसमा के छ दुर्लभता के छ त्यो भनेदेखि पूर्वजन्ममा के जो थियो नि त्यसको साधनाको साथ संयोग हुन्छ, अर्थात् बिल्कुल कनेक्सन जुड्छ। पूर्वजन्ममा जो बिल्कुल जो साधना गरेको थियो यहाँ वातावरण त्यो मिलेर बिल्कुल त्यही बाटोबाट लाग्छ, त्यसले त्यसलाई शीघ्र सफलता मिल्छ। त्यस्तो यस्तो यस्तो हुन्छन् जो पुण्यात्मा व्यक्ति हुन्छ, घरमा नै त्यस्तो संस्कारी घरमा उत्पन्न हुन्छ, ब्रह्म आत्मतत्व निश्चय गरेको। अर्को चाहिँ के छ भनेदेखि एकाग्र चित्त भएको त्यस्तो घरमा उत्पन्न हुन्छ। अब त्यसमा चाहिँ के छ, उनीहरू आत्मतत्त्वको विचार गरिरहने, त्यही विचार मिलिरहन्छ बचपनसहित, बचपनमा नै मिल्यो नि त्यसलाई। यदि मातापिता नै त्यस्तो छ भने गर्भदेखि सुरुदेखि मिल्यो, कति दृढ हुन्छ त। त्यस्तो एकदम पुण्यात्मा व्यक्तिलाई मात्र मिल्छ। तस्य दुर्लभत्वम उपपादयति, अर्थात् यो दुर्लभ छ, कठिन छ, यो चाहिँ सजिलोसँग मिल्दैन। तत्र तं बुद्धि संयोगं लभते पौर्वदेहिकं यतते च ततो भूयस् तस्मात् एतद्धि दुर्लभं संसिद्धौ कुरु नन्दन। यहाँ पाठ फरक छ, गीताको र यहाँको पाठ फरक छ। अर्थात् त्यसमा, अर्थात् योगीको कुलमा त्यो के गर्छ, योगीको कुलमा जहिले जन्म लियो बच्चाले, पौर्वदेहिकम पूर्व देहमा भएको जो साधनाको संस्कार थियो, अर्थात् त्यो बुद्धिमा संस्कार थियो, तम बुद्धि संयोगम लभते, अर्थात् त्यो बिल्कुल बुद्धिमा संस्कार रूपले विद्यमान थियो, बाहिरबाट त्यो उद्बुद्ध हुन्छ। अर्थात् त्यो बिल्कुल हाम्रो के छ, भित्रको जो संस्कार उद्बुद्ध हुने त्यसले वातावरण पायो। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो वातावरण पाएपछि त्यो संस्कार प्रफुल्लित भयो, प्रकटित भयो। प्रकटित भएर के छ, फेरि जसरी पहिले लागेको थियो चाहिँ तत भूय, अर्थात् पूर्व जन्ममा भन्दा पनि त्यहाँ धेरै यतते, अर्थात् त्यो यत्न गर्छ, त्यसमा संसिद्ध हुन्छ। तस्मात् एतद् दुर्लभ, अर्थात् यो योगीको कुलमा, आत्मज्ञानीको कुलमा, चित्त एकाग्र भएको कुलमा जन्म लिनु गाह्रो छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि वेदान्त विचारमा लागेको व्यक्तिको यदि सफलता मिल्यो भने त काम बनिहाल्यो, मुक्त भइहाल्यो। न तस्य प्राणा उत्क्रामन्ति अत्रैव सम्मिलियन्ते, त्यसको प्राणले उत्क्रमण गर्दैन।
यदि काहीँ त्यसको सफलता मिलेन भने पनि के हुन्छ, अभिलाषालाई दबाएर गरेको छ भने पनि त्यो के छ, कर्म गर्नेहरू जुन लोकमा जान्छन् त्यो लोकमा जान्छ, त्यो पुण्य भोगेर त्यो बिल्कुल पवित्र शुद्ध धनवान गृहस्थ घरमा उत्पन्न हुन्छ। अभिलाषा भएको त्यो ज्ञानीमा चाहिँ यदि छैन भने एकदम विरक्त भएर लागेको छ, किन्तु के हुन्छ, योगीको यदि सफलता मिले योगीको कुलमा जन्म लिन्छ। जन्म लिएर के गर्छ भनेदेखि बस त्यहाँ पहिले गरेको साधना त्यो संस्कार पाएर अर्थात् त्यो ज्ञापक सूचक भएर अर्थात् त्यसले त्यो के देखियो सब वेदान्त विचार, त्यो भित्र त संस्कार छँदै थियो, बस शुद्धोसि बुद्धोसि निरञ्जनोसि यसरी विचार गर्न लाग्छ, त्यो स्थिति प्राप्त हुन्छ। त्यस कारणले वेदान्त विचारको अत्यन्त महिमा यहाँ बताइँदैछ। यस्मात् कारणात् तत्र तस्मिन् जन्मनि पौर्वदेहिकं पूर्वदेह भवं तं बुद्धि संयोगं तत्त्व विचार गोचर बुद्धि सम्बन्धं शीघ्रं लभते प्राप्नोति। योगीको कुलमा जसले आत्मतत्त्व निश्चय गरेको छ, एकाग्र चित्त भएको छ, अब उनीहरू के छ, बोल्दै बोल्दैन, यताउति कुरै गर्दैनन्, त्यस्तो योगीको कुल। त्यसमा चाहिँ के छ भने बच्चाको भित्र त्यो संस्कार थियो, त्यस्तो बच्चा त्यहाँ गयो, त्यो गएपछि के हुन्छ भनेदेखि त्यो तत्त्वगोचर बुद्धिको साथ सम्बन्ध हुन्छ, अर्थात् त्यो भित्रैबाट कनेक्सन हुन्छ। जसरी वायरिङ त गरेको छ, कनेक्सन मिल्यो भने खट्ट बत्ती बलिहाल्छ नि, वायरिङ गरेको छ भने कहाँबाट हुन्छ त, त्यसको त पहिलेदेखि भएको थियो, अर्थात् त्यो सम्बन्ध थियो, त्यो बिल्कुल त्यहाँ के छ त्यो सम्बन्ध जोड्यो, भित्र संस्कार थियो, सम्बन्ध जोड्यो, भइहाल्यो, त्यस्तो स्थिति आउँछ। न केवल बुद्धि सम्बन्ध मात्र लाभ किन्तु ततः, अर्थात् बुद्धि सम्बन्ध लाभ मात्र होइन, पहिलेको बुद्धिको जो संस्कार थियो पहिलेभन्दा पनि धेरै प्रयत्न गर्न लाग्छ। जसरी भनौँ न, त्यो कोही कोही त यसरी लाग्छन्, यसरी लाग्छन् कि ज्ञान साधनामा बास लागिरहन्छन्। त्यो त्यस्तो पनि हुँदो रहेछ कोही कोही। यहीँ हजुरहरूले विचार गर्नु, एउटा कोही वृद्ध छन्, बिहानदेखि लागिरहन्छन्, बिहानदेखि आफ्नो साधनामा कहिले पनि प्रमाद नगर्ने त्यस्तो हुन्छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि त्यो बुद्धिलाभ ततः किन्तु ततः पूर्वस्मात् प्रयत्नात् भूयो यतति, धेरै प्रयत्न गर्छ। पूर्वजन्ममा जो यत्न गरेको थियो त्यसलाई के छ भनेदेखि पूर्व स्मरण हुन्छ भने, जाति स्मरण हुन्छ भने, ओहो मैले त यस्तो यस्तो भएको रहेछु, यसमा विघ्न आएछ, अहिले यताउति लाग्नु भएन, एकदम आफ्नो सावधान भएर त्यो एकदम त्यही साधनामा लाग्छ। स अधिकम प्रयत्न गरोति, धेरै प्रयत्न गर्छ, अर्थात् त्यो ज्ञान साधनामा नै लागिरहन्छ। त्यस कारणले यस्तो जन्म दुर्लभ छ, दुर्लभ छ। अर्थात् यो चाहिँ अत्यन्त पुण्यात्मा जो वेदान्त विचार गरेको, अभिलाषा रहित भएर, निष्प्रिय भएर, कुनै आकाङ्क्षा नभएर लागेको व्यक्तिलाई यो हुन्छ। अर्को चाहिँ त्यसमा चाहिँ के छ भनेदेखि अब त्यसमा त्यो पवित्र श्रीमानको घरमा उत्पन्न भएला के होला, यदि त्यो संस्कार दृढ छ भने त्यो पनि लाग्छ। त्यो पनि के हुन्छ भनेदेखि यदि संस्कार दृढ छ भने त्यसलाई वैराग्य हुन्छ, कहीँ अवसर मिल्यो भने। किन्तु यसको लागि सिधा पूर्वजन्मबाट योगी कुलमा गयो, योगी कुलबाट फेरि त्यो पूर्वजन्ममा गरेको साधनाभन्दा पनि धेरै साधनामा लाग्छ। अब यसमा चाहिँ के छ भनेदेखि वास्तवमा त्यो अभ्यासमा कारण, धेरै अभ्यासमा कारण के छ भन्ने कुरा आउँदैछ। अवश भएर मनै त्यतातिर जान्छ। ल आउँदैछ, यो कुरा आउँदैछ, समय त भइसकेको छ। त्यसमा चाहिँ के मन त्यतातिर खिच्छ। अर्को चाहिँ संस्कार नभएको के खिच्दै खिच्दैन। संसारतिर हामीलाई यस्तै भएर चाहिँ संसारतिरबाट रोक्नुपर्छ, रोकेर वेदान्त विचारमा लाग्नुपर्छ। त्यसको संसारतिर जाँदै जाँदैन, अवश भएर त्यही ज्ञान साधनामा नै त्यो लागिरहन्छ, त्यस्तो स्थिति आउँछ।
त्यस कारणले यो चाहिँ के छ, गरेको साधना बेकार जाँदैन, जति सकिन्छ लाग्नु पर्यो, वेदान्त विचारमा लाग्नु पर्यो भन्ने कुरो यहाँ बताइँदैछ। फेरि भोलि विचार गरौँला।